कि मरीज हमको दवाएं बताने लगते हैं, बुरा वक्त हो तो सब आजमाने लगते हैं। और नए अमीरों के घर कभी मत जाना, ये हर एक चीज़ की कीमत बताने लगते हैं। Welcome back to Bimal Sirji YouTube channel. This is question number 13, exercise 8.4, Vedant Excel in optional mathematics class 10. Class 10 को जम्मा 6वटा च्याप्टर पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vectors, matrix, continuity र यो कोअर्डिनेट ज्योमेट्रीको पनि है थोरै क्वेसन बाँकी छ, यो पनि चाँडै सकिनेछ र त्यसपछि नयाँ च्याप्टर कमेन्ट अनुसारले सुरु गर्नेछु। अनि यहाँहरू क्लास 9 र 10 को विद्यार्थीहरूले कुनै स्टेपमा केही बुझ्नु भएन भने कति मिनट कति सेकेन्डमा है त्यो स्टेप छ भनेर कमेन्ट गर्नु हो। आज पनि एकजनाले कमेन्ट गर्नुभएको छ है, अनि मैले थाहै पाइनँ, कमेन्ट हेर्ने बित्तिकै थाहा हुनुपर्छ है के तपाईँले सोध्नुभएको भनेर। जस्तै इक्जाम्पलमा कुनै स्टेप उसले स्टेटमेन्ट 9 भनेर सोधेको छ, त्यो स्टेटमेन्ट 9 कति मिनट कति सेकेन्डमा भनेपछि त्यो भिडियोको 10 मिनट र 11 सेकेन्डमा छ भने 11 लेख्नुहोस् है, 1 सेकेन्ड छ भने 0 1 है, यसरी लेख्नुहुन्छ नि कलन दिएर। त यो कमेन्टमा म क्लिक गर्ने बित्तिकै त्यो है त्यहाँ तपाईँको जहाँ समस्या आएको थियो त्यहाँ म है डाइरेक्ट पुग्छु र त्यसपछि तपाईँको समस्यालाई के कस्तो है रिप्लाई कमेन्ट मार्फत होइन भने भिडियो बनाएर म रिप्लाई गरिदिन्छु है। र तपाईँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम है गुगलको पेजमा फर्स्ट है सबभन्दा टपमा है माथि आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। पहिला पहिला यो जी नलेख्दाखेरि आउँदैन थियो है, त्यही भएर कन्फर्म गर्नुहोला र हाई क्वालिटी भिडियोको लागि 720 पिक्सेल सेलेक्ट गर्नुहोला। र मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ है, भाइरल भिडियो 3 लाख जति भ्युज छ, तपाईँहरूले त्यो भिडियोलाई पनि हेर्नुहोला। यो भिडियोलाई पज गरेर है एक एक गरी सर्च गर्नुहोला। यो 3 लाखवाला है यो भ्युज यसमा छ ल, short video Bimal sir short speech र बाँकी सबै इम्पोर्टेन्ट छ, गएर एक एक गर्दै चेक गर्नुहोला ल। क्वेसन हाम्रो यहाँ 13 मा के छ? Prove that the points A 2 -4, B 3 -1 अनि C 3 -3 अनि D 0, 0 are concyclic भनेर प्रुभ गर्नु छ। त यसको लागि मैले अब है मेरो यो कन्साइक्लिक प्रुफ गर्नको लागि तपाईँले है पहिला सबभन्दा पहिला चारवटा पोइन्ट्स जुन दिएको छ नि है, यो चारवटा पोइन्ट्स मेरो छोरा यो आयांशले लड्छ कहीँ कुर्सी पक्रेको खार बोल्दाखेरि यो मान्नुहोस् यो चारवटा पोइन्ट छ नि त, मान्नुहोस् तपाईँले है अहिले सर्कल बनाउनुहोस्, यसको फिगर अनुसारको सर्कल यहाँ त्यो देखिरहेछ यहाँ ल, पेन्सिलले बनाउनुलाई म डटले बनाउँदैछु ल। यो सर्कल छ, यो सर्कलको पोइन्टलाई तपाईँ सी पनि लेख्न सक्नुहुन्छ, पी पनि लेख्न सक्नुहुन्छ ल, जेले लेख्नुहोस् कम्फर्टेबल होस्। अनि यो जुन चारवटा पोइन्ट छ ए बी सी डी दिएको छ नि, त अहिले के मान्नु होला कि तिनवटा पोइन्ट मात्र हाम्रो यो सर्कमफ्रेन्समा छ, 1 2 तिनवटा मात्र सर्कमफ्रेन्समा भनेर है तपाईँ मान्नुहोस्। अहिले म जस्तै म सुरुमा मानिदिन्छु ए बी सीलाई ल, यो ए बी र सीलाई मात्र मान्नुहोस्, तिनवटालाई मात्र मान्नुहोस् है। यो डीलाई मान्नुहुन्छ भने एउटालाई छोड्नुपर्छ ल। त मैले तिनवटालाई माने नि, यसलाई जब तपाईँले जोइन गर्नुहुन्छ यो सेन्टरसँग यो रेडियस बन्छ, यो रेडियस बीबाट जोड्नुहुन्छ यो पनि रेडियस हुन्छ, सी पोइन्टबाट जोड्नु यो पनि रेडियस, ओ सरी मैले कहाँ जोडिदिएँ, यसरी जोड्नु नहुने ल, डटेड लाइन जोड्नुहोस् ल, यो सबै रेडियस हुन्छ। अब यो रेडियस हो, डटेड लाइन जोड्नु होला है, मैले जोडिदिएँ यसरी, मतलब यो रेडियस सबको बराबर हुन्छ। त सबभन्दा पहिला पहिला यो तिनवटा स्टेप बुझ्नुहोस्, त्यसपछि म के फर्दर भन्छु ल कन्साइक्लिक भन्ने के हो। अब यहाँ तपाईँले यो फिगरलाई यो फिगर अनुसारले तपाईँ यहाँ यसलाई पी मानिदिनुहोस्, अहिले पी पोइन्ट है एच कमा के, सेन्टर त एच कमा के है मान्नुपर्छ। यहाँ अब लेख्नुहोस् लेट सल्युसन लेखेर let P H comma K be the center of circle, यो सर्कलको सेन्टर मानिदिनु भयो है। कन्फ्युज नहुनुहोस् कि सिए लेख्नुपर्छ है, सी लेख्नुहुन्छ सिए लेख्नुहोस्, केही फरक पर्दैन। तर अनि त्यसपछि यो गरेपछि एन्ड यो जुन पोइन्ट छ नि तिनवटा पोइन्ट छ, एन्ड ए, यो तिनवटा पोइन्ट के के छ? 2 comma -4, बीमा छ 3 कमा -1 र एन्ड है, एन्ड सी, सीमा के छ? 3 कमा -3। मैले चारवटा पोइन्टमा तिनवटा पोइन्ट मात्रै यहाँलाई यहाँ मानिरहेको छु। अहिले यहाँ लेट छ नि, यो तिनवटा पोइन्टलाई मात्रै मैले मानेको छु कि यो सर्कमफ्रेन्समा छ। चौथोलाई अहिले मैले लेखेको छु नि यहाँ, त्यो कुरा ध्यान दिनुपर्छ। मेन कुरा यही हो क्वेसनमा। ल, बी है, बी 3 points, 3 points on the यो सर्कमफ्रेन्स है, सर्कमफ्रेन्स अन the सर्कम, यसलाई अलिकति माथि राखिदिनु पर्छ ल, on the circumference of the circle.
केहन बच्चा है, पानिओ पिअ नहि चाहै है।
त बोतलमा दियो न, बोतलमा चुस्दै उयोमा ऊ ओनाके ओकरा मुँहमे टेढ़ कैले न होइ, बोल सुते त ओकरा मुँहमे जाइ है, एनाके बानी नै बैठल एना कते कम पानीमे ओकरा।
याहीमे तऽ दै छी।
ल सर्कल मैले लेखेँ है। अब के हो त then है, त्यसपछि के हुन्छ then. जब तपाईँले यो मानिसक्नुभयो यो तिनवटा पोइन्ट यदि सर्कमफ्रेन्समा छ भने तपाईँको त यो है रेडियस त बराबर हुन्छ सबको रेडियस। त यहाँ लेखिदिनुहोस् PA is equal to PB is equal to PC लेख्नुहोस्। Then PA is equal to PB is equal to PC। यहाँ सी लेखेको भए के के हुन्थ्यो, सीले है यहाँ लेख्नु भएको भए सीसीसँग म्याच हुन्थ्यो है, त्यही भएर त्यो सी हामीले यहाँ नमानेको छ ल, त्यही कुरो है कारण होस्, नभए CA is equal to CB is equal to CC लेख्नु पर्थ्यो है। ल अब यो स्टेपमा हामीले यसलाई स्क्वायरिङ किन गर्छौँ त, यो लेन्थ छ नि डायमिटर है, रुटमा आउँछ, रुटलाई हटाउनको लागि हामी के गर्छौँ, that is PA square is equal to PB square is equal to PC square. अब यो दुईटा है, यो दुईटा लिनुहोस् टेकिङ है, यो दुईटा है, यो लिनुहोस् यहाँ टेकिङ हामीले यहाँ क्वेसनलाई पनि ध्यान है हेर्नुहोस् ल। टेकिङ यहाँ हामीले के गर्न खोजिरहेको छौँ त है, हामीले प्रुफ गरिरहेको छौँ कि यो पोइन्ट चाहिँ कन्साइक्लिक छ भनेर। तर प्रुफ गर्नुभन्दा पहिला त हामीले है इक्वेसन अफ the circle निकाल्ने टार्गेट छ हाम्रो है। त यस्तो तरिकाले मैले है धेरै क्वेसन उतातिर गरेको छु है, यस्तो सेम तरिकाले हाम्रो टार्गेट के हुन्छ, यहाँबाट यो सेन्टर एच कमा के निकाल्ने र रेडियस निकाल्ने छ अनि इक्वेसन निकाल्ने छ, त्यसपछि बाद बाँकी काम छ। त taking PA square is equal to PB square, that is PA भनेको के छ यहाँ, पिए भनेको एच माइनस ए को पोइन्ट के छ हाम्रो यहाँ, ए को पोइन्ट छ 2 होल स्क्वायर प्लस अनि के माइनस फर्मुलाको माइनस, तर यहाँ त पोइन्टमा why coordinate minus छ त माइनस माइनस प्लस हुन्छ ल, plus 4 whole square is equal to PB, PB भनेको यो एच माइनस ए बल, अब पिबी छ नि त बी वाला पोइन्ट हेर्नुहोस्, बीमा प्लस 3 छ त यहाँ माइनस 3 यो लेख्नुपर्छ ल, होल स्क्वायर प्लस अनि यो के माइनस, तर यहाँ why coordinate minus छ त माइनस माइनस प्लस 1 है, यसको होल स्क्वायर is equal ल यति हुन्छ। और यो चिसो महिना छ है, जाडो महिना छ, त्यही भएर है बिचबिचमा खाँसी खोकीहरू हुने गरेछ, अन्यथा नलिनुहोस् धेरैले। ल एक्स माइनस 2 है, यसलाई फर्मुला लगाउँदा के गर्ने, x S H square minus 2 है, टू एबी भनेको नि टू टू जा four H plus four plus यो के हुन्छ के स्क्वायर प्लस फोर टू जा एट है, टू एबी भनेको एट, अनि यो के plus four five 16 is equal to H square minus त माइनस थ्री टू जा सिक्स एच प्लस थ्री थ्री जा nine plus के स्क्वायर प्लस टू एबी भनेको टू ए त टू यो के प्लस वानको स्क्वायर वान हुन्छ, plus H square plus H square plus के स्क्वायर प्लस एच स्क्वायर दुवैतिर काटिन्छ है। और अनि माइनस फोर एच छ यतातिर, यतातिर के छ माइनस, यतातिर माइनस फोर एचको फोर एच, यो माइनस सिक्स एच यतातिर के हुन्छ प्लस सिक्स एच, अनि यता एट के यतातिर 8 के छ है, प्लस 8 के छ, प्लस 8 के छ, अनि यतातिर प्लस 2 के छ त के हुन्छ माइनस 2 के, यो माइनस 2 के प्लस 8 के छ, यो यतातिर प्लस 2 के माइनस 2 के हुन्छ, अनि is equal to यतातिर 9 प्लस 1 10 छ है, प्लस 10 त प्लस 10, अनि लेफ्ट साइडमा छ 4 प्लस 16 20, त प्लस 20 छ यतातिर, उतातिर गयो भने के हुन्छ माइनस 20। और यहाँबाट घटाउनु भयो भने घटाउनु पर्छ, फरक फरक साइन छ त प्लस 2 एच यताबाट plus 6 k is equal to यहाँ माइनस ठुलो छ त यहाँ माइनस 10 आउँछ ल। अनि तपाईँको यहाँ दुई दुई कमन सबमा आइरहेको छ नि, दुई दुईलाई हटाउन सक्नुहुन्छ सजिलोको लागि ल। यहाँ मैले 2 कमन लिएँ भने एच प्लस 3 2 जा 6 अनि यो के, अनि 10लाई तपाईँले 2लाई काट्नुको लागि माइनस 2 इन्टु 5 गर्दा फरक पर्दैन ल, 5 2 जा 10, यो 2 2 क्यान्सल हुन्छ। त देयरफोर है हाम्रो के छ equation h plus 3 k is equal to 5 minus 5 आयो ल, माइनस अनि 5। यसरी सोध्दा पनि हुन्छ, होइन भने यहाँबाट एचको भ्यालु लेख्नुहोस्, यहाँबाट एच is equal to हाम्रो के आउँछ माइनस 5, अनि योतातिर आयो भने के हुन्छ माइनस 3 के। त यसलाई अर लेख्नुहोस्, यहाँ लेख्नुहोस् देयरफोर ल, एच is equal to यहाँ यसलाई इक्वेसन कति मान्नुभएको छ 1 छैन, कति मानेको त यसलाई इक्वेसन 1 मानिदिनुहोस् ल। अब हाम्रो यो दुईवटा लेख्ने है, अगेन टेकिङ ल, यो दुईवटालाई अगेन टेकिङ कुन लिने त PB square is equal to PC square. अलि फास्ट गरेन भने स्पेसै पुग्दैन यसमा है, धेरै लामो छ भिडियो, नभए एउटा एउटा बनाइदिन्छु ल, सिङ्गल सिङ्गल बनाउँछु यसमा। पिबी स्क्वायर, यहाँ पनि पिबी स्क्वायर छ, मतलब यो है, यो सेम लाइन सारिदिनुहोस् ल, पिबी स्क्वायर पनि सेम यो लाइन हो। के हुन्छ यहाँ एच माइनस 3 को होल स्क्वायर प्लस के प्लस 1 को होल स्क्वायर सेम सार्नुहोस्, अनि पिसीको लागि फेरि यहाँ एच माइनस सीवाला पोइन्ट के छ हाम्रो, सीवाला पोइन्टमा हाम्रो छ 3 छ है, प्लस 3, त प्लस 3 को यता माइनस 3 होल स्क्वायर प्लस अनि यो के माइनस माइनस, अनि यहाँ त अलरेडी माइनस छ त माइनस माइनस प्लस 3 हुन्छ ल यसको होल स्क्वायर। और अब यहाँबाट तपाईँले सेम यो स्टेप पछि यो स्टेप पुरा सेम सारिदिनु, सेम छ यहाँबाट h square minus 6 h plus 9 plus k square plus 2 k plus 1 is equal to यहाँबाट अब हाम्रो यहाँ के छ यो h square minus 3 2 जा 6 एच प्लस 3 3 जा 9 प्लस यो के छ k square plus 3 2 जा 6 के प्लस 3 3 जा 9 ल यति आउँछ। त plus h square plus h square plus k square plus k square cancel, हाम्रो यहाँ के छ और यो माइनस 6 एच, ओहो सेम सेम छ, यो पनि मिलेको छ है, त काटिदिनुहोस् डाइरेक्ट ल, सेम सेम सानो सानो काटिदिनुहोस् ल। अनि अब हाम्रो यहाँबाट के आयो त 2 के, यतातिर 2 के छ, यतातिर के छ 6 के, त यो 2 के प्लस 2 के यो 6 के यतातिर आयो भने के हुन्छ माइनस 6 के, अनि कन्स्ट्यान्टको कुरा रह्यो त 9 9 18 है प्लस 18 यतातिर, अनि यता लेफ्टमा 9 1 10 छ त माइनस प्लस 10 यतातिर आयो भने के हुन्छ माइनस 10, और 2 केबाट माइनस 6 के भने माइनस 4 के is equal to कति आउँछ 8 प्लस 8 है। त therefore k is equal direct लेख्नुहोस् है, 8 डिभाइड माइनस 4 भनेको कति हुन्छ माइनस 2 आउँछ ल। अब तपाईँले यो के को भ्यालु यसमा पुट गर्नुहोस् है, put k value in equation 1, 1मा राख्नु भने एच is equal to के आउँछ माइनस 5 माइनस 3, अनि के को भ्यालु यहाँ माइनस 2 छ त माइनस 5 यो माइनस माइनस के हुन्छ प्लस अनि 3 2 6 त कति आउँछ प्लस 1 आयो है, के एचको भ्यालु यति। त देयरफोर सेन्टर हाम्रो के निस्क्यो, देयरफोर है centre, therefore centre h comma k है, एच कमा के को एचको भ्यालु के छ 1 कामा के को भ्यालु माइनस 2, त 1 कामा माइनस 2 आयो है।
एकरा मुँहमा देखो त कथी।
ल है हाम्रो सेन्टर निस्केको छ। अब सेन्टर निस्क्यो भने तपाईँको रेडियस पनि सजिलै आउँछ। अब रेडियस रेडियस are भनेको जुनसुकैमा तपाईँले यसमा भ्यालु राख्नुहोस् है, या त यसमा राख्नुहोस्, यसमा जुनसुकै म यसमा राखिदिन्छु ल। यसमा त यसमा राख्नु अगाडि है रेडियस त रुटमा हुन्छ नि, रुटमा लेख्नुहोस् ल, रुटमा यो लेख्नुहोस्। यसको भ्यालु के छ यहाँ 1 अनि माइनस यो 3 होल स्क्वायर प्लस अनि यो के छ त के को भ्यालु माइनस 2 छ, माइनस 2, त्यसपछि यो प्लस 1 होल स्क्वायर। यो भनेको रुटमा कति छ 1 माइनस 3 भनेको माइनस 2, माइनस 2 को स्क्वायर प्लस 4 अनि यो प्लस अनि माइनस 1 प्लस 2 भनेको माइनस 1 को स्क्वायर प्लस 1, त रुट 5 आउँछ यहाँ है, रुट 5 युनिट्स। Now है, now equation of the circle लेख्नुहोस्। Now equation of the circle, अलिकति यो माथिको यो ब्यानरलाई यहाँ है ल।
खेला
Now equation of circle है इज के छ सर्कल है, म यहाँ लेख्छु x minus h whole square plus y minus k whole square equal 0 हुन्छ। और यक्स माइनस एचको भ्यालु यहाँबाट लेख्नुपर्छ, एचको के छ 1 प्लस 1, त यो प्लस 1 छ त माइनस 1 हुन्छ यहाँ होल स्क्वायर प्लस y भनेको के छ वाइको वाइ माइनस के, त के को भ्यालु माइनस छ त माइनस माइनस यो plus 2 whole square is equal to है 0 मैले लेखेको 0 हुँदैन, आर स्क्वायर हुन्छ ल, आर स्क्वायर हुन्छ यो ल। अनि यो आर स्क्वायर आरको भ्यालु कति छ यहाँ रुट 5 को स्क्वायर। ओके, अब यसलाई हामीले सल्भ गऱ्यो भने कति आउँछ x square minus 2x plus 1 plus y square plus 2 2 जा 4 वाई प्लस 2 को square 4 is equal to root 5 को स्क्वायर 5। त यता कति पुगेर छ, यता 4 1 5, यो पनि 5 पुगेर यता पनि 5, त 5 5 क्यान्सल हुन्छ। त देयरफोर है, देयरफोर के हुन्छ बाँकी एक्स स्क्वायर प्लस यो y square, x square plus y square अनि यो माइनस यो 2x अनि यो plus 4y is equal to 0 आउँछ यहाँ। किन यो प्लस 5 र यताको प्लस 5 है दुवै क्यान्सल हुन्छ, यति आयो। त यो भयो हाम्रो इक्वेसन अफ the circle, यो भयो है x square plus y square minus 2x plus 4y equation of circle भयो। अब हाम्रो कुरा आयो कि है कन्साइक्लिक छ भनेर प्रुफ गर्नलाई। अब ध्यान दिनुहोस् माथिको लाइनमा है, यही कुरा छ बुझ्नको लागि कि कन्साइक्लिक भनेको के हो। जुन हामीले यो चारवटा दिएको पोइन्ट्स मध्येलाई यहाँ जुन है के लेखेका छौँ, सपोज गरेको तिनवटा पोइन्ट मात्र यो यसमा लाइ गर्छ भनेर, यदि चौथो पोइन्ट पनि यसलाई सेटिस्फाई गरिदिन्छ नि यो सर्कलले, तब हामीले बुझ्ने कि यो कन्साइक्लिक हो है। त्यही स्टेटमेन्ट यहाँ काम लाग्छ, त्यही भएर यहाँ यसलाई पुट गर्नुहोस् ल, पुट डी भ्यालु यसमा पुट गर्नुहोस्, put the points, यो डी वाला पोइन्ट छ नि, जो डी वाला पोइन्ट हामीले यहाँ लेखेका छैनौँ त्यो क्वेसनबाट लेख्नुपर्छ। त्यो डी 0 0 छ है, किताबमा हेर्नुहोस् 0 0 छ ल, यहाँ 0 0 पोइन्ट छ, यसलाई पुट गर्छु ल, put 0 0 in equation. अब यो यता 1 छ अनि यो 2 छ, यसलाई 2 मान्नुहोस् है, इन इक्वेसन 2 इन 2 है, we get. अब यहाँ 0 यदि राख्नु भने यक्स, यो यक्सको भ्यालु 0 राख्नुहोस्, वाइको भ्यालु 0 राख्नुहोस्। यो 0 स्क्वायर 0 प्लस यो 0, यो 0 राख्नु 0 को स्क्वायर 0 माइनस यसको ठाउँमा 0 त 2 इन्टु 0 माइनस 0, त्यसपछि यो प्लस वाइको ठाउँमा 0 राख्यो भने 4 into 0 0 is equal to 0 है। यसको मतलब के हो त, इम्प्लाइज यहाँ ठाउँ छैन मेरो है, तपाईँलाई है मजाले यतातिर होइन म यहाँ लेखिदिन्छु बुझाउनुको लागि ल। यसको मतलब के भयो यहाँ, अब यहाँ यो पुरा 0 प्लस माइनस जतिसुकै 0 भयो भने 0 इक्वल 0, त 0 इक्वल 0 त सत्य हो नि, यो ट्रु हो। त यहाँ ब्राकेट लेख्नुहोस् ट्रु। यदि यो फरक फरक हुन्छ दुवैतिर नि तब फल्स लेख्नुपर्छ, र फल्स भएको भए हामीलाई यो कन्साइक्लिक छैन भनेर प्रुफ हुन्थ्यो, तर यो प्रुफ गर्यो ट्रु छ त यो प्रुफ भयो, तर लेख्ने के, therefore D 0, 0 also lies on circle, lies on circle yeah on the circumference of the circle लेख्दा पनि हुन्छ ल, अन सर्कल म लेखिदिन्छु ल, लाइज अन सर्कल है। अब हेन्स, अब लास्टमा के लेख्नुहोस्, हेन्स है, हेन्स जति पनि पोइन्ट्स दिएको छ एबिसिडी सबै के हो त कन्साइक्लिक भनेर लेख्नुहोस्। Hence the points A comma, क्यामेरामा देखिरहेछ यो सबै है, अलि मसिनो राइटिङ छ तर अडियोको हेल्प लिनु होला। A B C and D Are concyclic, CONCY है, कन्साइक्लिक, CYLIC है, कन्साइक्लिक। ल त विद्यार्थीहरू, यसरी है हामीले चाहिँ प्रुफ गरेका छौँ। अब है यो अर्को भिडियो यसैमा एट्याच गर्न मिल्दैन जस्तो लाग्छ, धेरै लामो भिडियो छ। त यसलाई म यहीँ है अर्को पार्टमा बी नम्बर बनाउँछु। ल त तपाईँलाई भिडियो कस्तो लाग्छ, कहाँ कहाँबाट भिडियो हेरिदिनुहुन्छ, जो जो नयाँ सब्सक्राइबर हुनुहुन्छ है, आफ्नो नाम, कुन स्कुलमा पढ्नुहुन्छ है, जिल्लाको नाम केही न केही है कमेन्ट अवश्य गर्नुहोस्, या मलाई कतै स्कुलमा है भेट्नुभएको छ भने है केही न केही स्कुलको नाम लेख्नुहोस्, जसबाट मलाई स्मरण होस्, किनभने म काठमाडौँमा पनि जनकपुरमा पनि है धेरै स्कुलमा प्रमोसनको लागि गएको थिएँ है। त चिन्नुहुन्छ भने अवश्य एकचोटि भन्नुहोला। ल ल, राधे राधे है, जय श्री कृष्ण, बम बम भोले। राम्ररी पढ्नुहोस् है, लेख्नुहोस्, एसईईमा राम्रो मार्क ल्याउनु होला। मलाई धेरै खुसी लाग्छ कि युट्युब च्यानलले तपाईँहरूको म्याथमेटिक्सलाई सजिलो है बनाइदिएको छ, किनभने होमवर्क गर्न सजिलो भएपछि तपाईँहरूलाई प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ है। हेरी हेरी प्र्याक्टिस गर्नुहोस्, एकचोटिमा बुझ्नु भने बार बार हेर्नुहोस् र कतै स्टेपमा डाउट छ भने टाइम स्टाम्प अवश्य कमेन्ट गर्नुहोस्। आज पनि एउटा कमेन्टमा छ स्टेटमेन्ट 9 लेखेको छ, मैले हेर्दै हेरिनँ। अब टाइम स्टाम्प चाहिँ म कहाँ गएर म भिडियोलाई पुरा हेर्ने त, कुन स्टेटमेन्ट उसले भनेको छ। टाइम स्टाम्प भएकोमा क्लिक गर्थेँ र त्यहाँ म है हेर्थेँ र यही भिडियोमा म उसलाई रिप्लाई गर्थेँ। ल जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।